स्वागत छ फेरि पनि यहाँहरूलाई। आज यस भिडियो मार्फत एकदमै प्रचलनमा आएको सम्पूर्ण ग्रह दशा स्वस्ति शान्तिको लागि गरिने घ्याशी पूजा सम्बन्धी सम्पूर्ण जानकारी राख्ने कोसिस गर्नेछु भने र साथसाथै यसै विषयसँग जोडिएको अघिल्लो भागमा पनि प्रस्तुत गरिएको जुन तोर्मा सम्बन्धी जानकारी रहेको छ ती कुराहरू पनि प्रस्तुत गर्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टसितेले। बौद्ध महायान र त्यसभित्र पनि सूत्रयान अनुसार र तन्त्रयान अनुसार गरिने जति पनि यो पूजापाठको विधिहरू, तोर्मा बनाउने विधिहरू रहेको छ, यी सबै तथागत शाक्यमुनि बुद्ध स्वयंले उपदेश गर्नुभएको अनुसार बताउनु भएको विधि अनुसार गरिने पूजापाठहरू रहेको छ भने त्यस्तै गरी बोधिसत्वहरूले बताउनु भएको जस्तै आर्य अवलोकितेश्वर, मञ्जुश्री, वज्रपाणि लगायतका बोधिसत्वहरूले बताउनु भएको विधि अनुसार उपदेश अनुसार गरिने पूजापाठको विधिहरू हुने गर्दछ। वज्रयान वा तन्त्रयान अनुसार हेर्ने हो भने ग्युदेशी अर्थात् चार प्रकारको तन्त्र, ज्याग्यु अर्थात् क्रियातन्त्र, च्योग्यु अर्थात् चार्यतन्त्र, नाल्जर ग्युत अर्थात् योगतन्त्र, नाल्जर लाना मेपी ग्यु अर्थात् अनुत्तर योगतन्त्र गरी यी तन्त्र अनुसार गरिने पूजापाठको विधिहरू हुने गर्दछ भने त्यस्तै गरी सूत्रयान अनुसार गरिने पूजापाठको विधिहरू पनि हुने गर्दछ। विशेष गरेर घ्याशी पूजापाठको विधिको बारेमा चाहिँ तथागत शाक्यमुनि बुद्ध स्वयंले दोदाङाक अर्थात् सूत्रयान अनुसार र तन्त्र वा वज्रयान अनुसार गरिने दुई प्रकारको पूजापाठको विधिको बारेमा बताउनु भएको छ। तन्त्रयान अनुसार गरिने घ्याशी पूजापाठको बारेमा चाहिँ सिन्जे नागपोइ ग्युत नाम गरिएको सिन्जे तन्त्र अनुसार गरिने घ्याशी पूजापाठको बारेमा बताउनु भएको छ भने उक्त तन्त्रयान अनुसार गरिने सिन्जे नागपोइ ग्यु घ्याशी पूजा चाहिँ 8औं शताब्दीमा गुरुपद्म सम्भवले जहाँनिर तथागत शाक्यमुनि बुद्धले ज्ञान प्राप्त गर्नुभएको थियो बोधगया, उक्त ठाउँबाट गुरुपद्म सम्भवले निधि धर्मको रूपमा उक्त तन्त्रयान अनुसार गरिने घ्याशी पूजाको धर्म उपदेशलाई निधि धर्मको रूपमा निकालेर फैलाउनु भएको थियो भने सूत्रयान अनुसार गरिने घ्याशी पूजा चाहिँ धेरै प्रकारको रहेको छ, जसमध्येमा घ्याशी दोदन ल्हुन्डुप एउटा रहेको छ। सूत्रयान अनुसार गरिने घ्याशी दोदन ल्हुन्डुप पूजापाठको विधिको बारेमा अरू कसैले नभएर तथागत शाक्यमुनि बुद्ध स्वयंले नै बताउनु भएको हो भनेर उक्त घ्याशी दोदन ल्हुन्डुप नाम गरिएको सूत्र ग्रन्थमा यसरी बताउनु भएको छ। ङोन्छे लावाङ ग्याजिन्नी छिदक दुकी सिनबाले चोमदेन ग्यालवा स्याक्थुपकी घ्याशी जिम्बा ताङवाई लावाङ ग्याजिन न्युनले थर। अर्थात् तथागत शाक्यमुनि बुद्धकालीन समयमा देवलोकको इन्द्र राजा अचानक ठुलो बिरामी भयो। देवलोकको इन्द्र राजा यसरी अचानक ठुलो बिरामी भइसकेपछि उक्त बिरामी ठिक पार्नकै लागि विभिन्न तरिकाहरू अपनाउँदै जानुभयो। जति पनि तरिकाहरू अपनाउँदै जाँदाखेरि, जति पनि विधिहरू अपनाउँदाखेरि पनि देवलोकको इन्द्र राजाको बिरामी ठिक पार्न सकेन। बिरामी ठिक नभइसकेपछि हरेस खाँदै आत्तालिँदै तथागत शाक्यमुनि बुद्धको सामु देवराज आउनु भएर बिन्ती बिसाउनु भयो र बिन्ती बिसाइसकेपछि तथागत शाक्यमुनि बुद्धले आफ्नो दिव्य ज्ञानको चक्षुको माध्यमद्वारा दृष्टिगोचर गरेर हेर्नु हुँदाखेरि देवलोकको इन्द्र राजा बिरामी हुनुको कारण दु सी अर्थात् चार प्रकारको मारहरूले पिरिएको कारणले गर्दाखेरि, चार प्रकारको मारहरूले नकारात्मक नराम्रो असर गरिएकै कारणले गर्दाखेरि देवराज इन्द्र यसरी भयङ्कर बिरामी हुनुभएको रहेछ भनेर तथागत शाक्यमुनि बुद्धले थाहा पाउनुभयो। त्यसपछि तथागत शाक्यमुनि बुद्धले देवलोकको इन्द्र राजाको उक्त बिरामी ठिक पार्नका लागि, बिरामी निर्मूल पार्नका लागि यस घ्याशी पूजा रचना गर्नुभएको थियो। यस घ्याशी पूजा पाठ विधिको बारेमा अनि तथागत शाक्यमुनि बुद्ध स्वयंले बताउनु भएको थियो, उपदेश दिनुभएको थियो। र यसरी तथागत शाक्यमुनि बुद्धले यस घ्याशी पूजा पाठ विधिको बारेमा बताउनु भएर रचना गर्नु भइसकेपछि यस घ्याशी पूजा पाठको विधिकै माध्यमद्वारा देवलोकको इन्द्र राजाको उक्त बिरामी ठिक पार्नु भएको थियो, निर्मूल पार्नु भएको थियो, जाति पार्नु भएको थियो भनेर यस घ्याशी दोदन ल्हुन्डुप पूजापाठको विधिको ग्रन्थको उपदेशमा बताउनु भएको छ। यस प्रकारको एकदमै फाइदाजनक रहेको यस घ्याशी पूजा विधिको बारेमा यसरी तथागत शाक्यमुनि बुद्ध स्वयंले बताउनु भएको थियो। र पछि तथागत शाक्यमुनि बुद्धको 80 वर्षको उमेरमा उहाँको महापरिनिर्वाण भयो। उहाँले महापरिनिर्वाण लिइसकेपछि 400 वर्ष पछाडि गोन्पो लुटुप अर्थात् आचार्य नागार्जुनको आगमन भयो। आचार्य नागार्जुनको आगमन भइसकेपछि यस घ्याशी पूजापाठको विधिको उपदेश उहाँको हातमा प्राप्त भयो। आचार्य नागार्जुनको हातमा यस घ्याशी पूजा विधिको उपदेशको बारेमा उहाँलाई यसरी चाहिँ प्राप्त भइसकेपछि आचार्य नागार्जुनले पनि भविष्यका प्राणीहरूको लागि धेरै नै फाइदाजनक रहेछ भन्ने महसुस भइसकेपछि उहाँले बोध गयाको कादेन्टेउ ढावाला तेर्तु बे अर्थात् जहाँनिर तथागत शाक्यमुनि बुद्धले ज्ञान प्राप्त गर्नुभएको थियो उक्त ठाउँको कादेन्टेउ ढावा नाम गरिएको ठाउँमा यस घ्याशी पूजा विधि उपदेशको ग्रन्थ निधि धर्मको रूपमा गोप्य रूपमा लुकाएर राख्नु भएको थियो। र पछि धेरै समय पछाडि बुद्धको अर्हत प्राप्त भिक्षुहरूले 500 जना बुद्धको अर्हत प्राप्त भिक्षुहरूले यसरी आचार्य नागार्जुनले गोप्य रूपमा लुकाएर राख्नुभएको ठाउँबाट यस घ्याशी पूजापाठको विधिको ग्रन्थ निकाल्नुभयो र निकाल्नु भइसकेपछि पछि 8औं शताब्दीमा गुरु पद्मसम्भवको चेला जसलाई हामी जेबङ न्यर्ङा भनिन्छ, अर्थात् 25 जना महासिद्ध महायोगी अर्हत ज्ञान प्राप्त महापण्डित 25 जना गुरु पद्मसम्भवको चेलाहरू हुनुहुन्छ। जसमध्येमा नुप्छेन साङ्गे हेसे नाम गरिएको महापण्डित महाआचार्य अर्हत ज्ञान प्राप्त उहाँले अनि उक्त 500 जना अर्हत प्राप्त भिक्षुहरूबाट यस घ्याशी पूजापाठ विधिको ग्रन्थ नुप्छेन साङ्गे हेसेले प्राप्त गर्नुभयो। र यसरी नुप्छेन साङ्गे हेसेले यस घ्याशी पूजापाठ विधिको बारेमा यस पूजापाठ विधिको ग्रन्थ उहाँलाई प्राप्त गर्नु भइसकेपछि उहाँले अनि तिब्बतमा लैजानुभयो र तिब्बतमा यसरी लैजानु भइसकेपछि टिबेटमा उहाँले यस घ्याशी पूजापाठको विधिकै माध्यमद्वारा धेरै प्राणीहरूको हित र जगत कल्याणकारी कामहरू गर्नुभएको थियो। र पछि यसरी नुप्छेन साङ्गे हेसेले टिबेटमा यस घ्याशी पूजापाठको विधिको बारेमा व्यापक रूपमा फैलाउँदै जानुभयो र त्यसपछि एकपछि अर्को हुँदै गुरु चेलाको परम्पराको रूपमा आजको दिनसम्म हामीले गर्दै आइराखेको जति पनि यो सूत्र अनुसार गरिने घ्याशी पूजापाठको विधि रहेको छ, यसरी तथागत शाक्यमुनि बुद्धबाट सुरु भएर शाक्यमुनि बुद्ध स्वयंले नै बताउनु भएको पूजापाठको विधि र त्यसपछि आचार्य नागार्जुनलाई प्राप्त भएको र आचार्य नागार्जुनबाट अनि 500 जना अर्हत प्राप्त भिक्षुहरूले प्राप्त भएको र 500 जना अर्हत प्राप्त भिक्षुहरूबाट गुरु पद्मसम्भवको 25 जना चेलाहरू मध्येको नुप्छेन साङ्गे हेसेले प्राप्त भयो र त्यसपछि उहाँले टिबेटमा लैजानु भएर फैलाउँदै जाने क्रममा एकपछि अर्को हुँदै गुरु चेलाको परम्पराको रूपमा आजको दिनसम्म यो सूत्र अनुसार गरिने घ्याशी दोदन ल्हुन्डुप पूजापाठको विधि चाहिँ हाम्रो गाउँ समाजमा आजको दिनसम्म यसरी व्यापक रूपमा अझ आजको दिनसम्म फैलिँदै गइराखेको हामीले महसुस गर्न सकिन्छ।
अब यस पूजालाई घ्याशी पूजा भन्नुको कारण, ग्यासीको अर्थ हुन्छ 400। सरल तरिकाले बुझ्ने हो भने हामीले यस पूजालाई 400 पूजा भनेर बुझ्दा पनि हुन्छ। अब 400 पूजा नै यस पूजाको नाम किन भयो भन्दाखेरि यस पूजा गर्दाखेरि 400वटा द्रव्यहरू, वस्तुहरू जोडजाम गर्नुपर्दछ, बनाउनु पर्दछ, जम्मा गर्नु पर्दछ र ती 400वटा वस्तुहरू, द्रव्यहरू यस प्रकार रहेको छ। मार्मे छेमे अर्थात् बत्ती 100वटा, तोर्मा 100वटा, छाछा 100वटा, ङार्लु 100वटा गरी जम्मा 400वटा रहेको छ। यो 400वटा वस्तु चाहिँ एकदमै अनिवार्य रहेको छ। यो 400वटा वस्तु समावेश भइसकेपछि जसका लागि यस पूजा गरिने हो उक्त व्यक्तिहरूको प्रतिनिधि गर्दै पुतला बनाएर र त्यसपछि चारवटा मारहरूको प्रतीकको रूपमा उक्त मारको चारवटा पुतलाहरू पनि बनाएर विधिपूर्वक गरिने पूजालाई नै यसरी चाहिँ घ्याशी पूजा भनिन्छ भनेर पनि उल्लेख गरिएको छ। अब यो घ्याशी पूजा किन र गर्नुको कारणहरू के के रहेको छ भने विशेष गरेर घ्याशी पूजा गर्दाखेरि हुने फाइदाहरू चाहिँ व्यक्तिगत रूपमा रहेको ग्रह दशा कमजोर छ भने त्यो ग्रह दशा बलियो पार्नका लागि, ग्रह दशा हटाउनको लागि गरिन्छ। घर परिवारको ग्रह दशाहरू हटाउनको लागि, गाउँ ठाउँको नकारात्मक प्रभावहरूलाई, ग्रह दशाहरूलाई हटाउँदै सुख शान्ति कायम गराउनको लागि यस पूजा गरिन्छ र पुण्य सञ्चय गर्दै पाप कर्महरू, आवरणहरू, नकारात्मक पाप कर्महरूलाई प्रायश्चित गर्दै पुण्य प्राप्त वा पुण्य सञ्चय गर्नका निम्ति, सम्पूर्ण इच्छा आकांक्षा पूर्ति गर्नका निम्ति, त्यस्तै गरी नराम्रो जति पनि यो समयहरू रहेको छ ती समयहरू, ती अवधिहरू, ती ग्रह दशाहरू हटाउनका निम्ति पनि यस घ्याशी पूजापाठको विधि गर्नु जरुरी रहेको छ। र विशेष गरेर त कुनै पनि प्रकारको अति नै मान्छे ज्यादा बिरामी भयो भने त्यसलाई फेरि ची हेरेर, ज्योतिषशास्त्र हेरेर, बौद्ध ज्योतिषशास्त्र हेरेर हेर्दाखेरि यो पूजा फेरि गर्नुपर्ने त्यो खालको पनि निस्किने गर्दछ र सोही अनुसार गर्न पनि सकिन्छ। अन्यथा वार्षिक रूपमा गाउँठाउँमा, घरमा, व्यक्तिगत रूपमा पनि यस पूजा हामीले गर्न सकिन्छ। यस घ्याशी पूजा गर्नुको फाइदाहरू यस्तै प्रकारको धेरै नै रहेको छ भनेर पनि उल्लेख गरिएको छ। अब यो जुन पूजाको विधि रहेको छ, यस पूजाको विधिमा जुन अघि माथि कथा प्रस्तुत गरे, शाक्यमुनि बुद्ध स्वयंले नै बताउनु भएको यस घ्याशी पूजापाठको विधि रहेको छ। अब यसबाट पनि हामीले बुझ्न सकिन्छ कि पूजापाठको विधिको बारेमा तथागत शाक्यमुनि बुद्धले नबताएको भने कदाचित होइन, बताउनु भएको छ, तर सीमित मात्रामा। बुद्धकालीन समयमा पूजापाठको विधिहरू, तोर्माको विधिहरू त्यति साह्रो व्यापक रूपमा फैलिएको थिएन, तर नभएको भने कतै पनि होइन रहेछ, अवश्य पनि रहेछ। पूजापाठको विधि पनि रहेछ, तोर्मा बनाउने विधि पनि रहेछ, जुन अघि हामीले माथि प्रस्तुत गरिएको कथाबाट पनि बुझ्न सकिन्छ। जति पनि यो तोर्मा बनाउने विधिहरू रहेको छ, यी पनि तथागत शाक्यमुनि बुद्धकालीन समयदेखि नै विकास हुँदै आएको कुरा रहेछ भनेर बुझ्न सकिन्छ। जस्तै घ्याशी पूजामा बनाउने जति पनि त्यो तोर्माको विधिहरू रहेको छ, तोर्माको आकारहरू रहेको छ, ती विधिहरू पनि शाक्यमुनि बुद्ध स्वयंले नै उपदेश गर्नुभएको अनुसार रहेछ, बुद्धले नै बताउनु भएको अनुसार नै रहेछ भन्ने कुरा पनि हामीले बुझ्न सकिन्छ। सो त्यसै कारणले गर्दाखेरि जति पनि यो पूजापाठको विधिमा प्रयोग गरिने सामानहरू रहेको छ, बनाउने विधिहरू रहेको छ, गरिने तरिकाहरू रहेको छ, यी सबै बुद्धकालीन समयदेखि नै बुद्धले बताउनु भएको र त्यस्तै गरी बोधिसत्वहरू, खास गरेर विशेष गरेर त आचार्य नागार्जुन लगायतका बोधिसत्वहरू, त्यस्तै गरी लोकेश्वर, वज्रपाणि, मञ्जुश्री, आकाशगर्भ, क्षितिजगर्भ लगायतका अन्य बोधिसत्वहरूले बताउनु भएको र जति पनि यो तेर्तोन्पा अर्थात् निधि प्रवर्तक रहेको छ, उहाँहरूले नै बताउनु भएको विधिपूर्वक गरिने पूजापाठको विधिहरू र तोर्मा बनाउने विधिहरू रहेको छ भनेर पनि हामीले यसरी बुझ्न सकिन्छ। हस् त, आज यस भिडियो मार्फत छोटो मिठो घ्याशी पूजासँग सम्बन्धित रहेर यो घ्याशी पूजा कसले बताउनु भएको, कसरी सुरु भयो, गर्नुको फाइदा र यसमा प्रयोग भएको जति पनि विधिहरू रहेको छ अरू कसैले नभएर तथागत शाक्यमुनि बुद्ध स्वयंले बताउनु भएको रहेछ। र साथसाथै यहीसँग जोडेर जति पनि यो तोर्माको विधिहरू रहेछ यो पनि बुद्धकालीन समयदेखि नै विकास भएर बुद्धले नै बताउनु भएको अनुसार नै रहेको छ भन्ने पनि हामीले बुझ्ने जमर्को गर्यौँ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टासी देलेक।